सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानल हेरेर बस्ने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। अनि नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। आज पनि परमेश्वरको शक्तिशाली अनि जीवित वचनहरू तपाईहरूको माझमा लिएर आएको छु। आजको वचनको शीर्षक छ कि परमेश्वरद्वारा गरिएको न्याय कस्तो है। परमेश्वरद्वारा गरिएको न्याय कस्तो हुन्छ त? न्याय भनेको त हामी सबैलाई थाहा छ कि न्याय भनेको अन्याय नगरी सबैलाई समान दृष्टिकोणले व्यवहार गर्नु अथवा सत्यको आधारमा निर्णय गर्नुलाई चाहिँ न्याय भन्छ क्या। फेरिहरू के भन्छ अरे त? अन्याय नगरिकन नि सबैलाई समान दृष्टिकोणले व्यवहार गर्नु पर्यो अनि सत्यको आधारमा नै निर्णय गर्नु पर्यो क्या न्याय भनेको है। अनि आज हामीले हेर्नेछौँ कि मानिसद्वारा गरिएको न्यायहरू, अब यी हामीले भने जसरी सबैलाई अन्याय नगरिकन पर्छ कि पर्दैन होइन, सबैको दृष्टिकोणमा समान रूपले न्याय गर्न पाउँछ कि पाउँदैन, तर परमेश्वरद्वारा गरेको न्याय कस्तो हुने रहेछ भन्ने कुरा आज हामी हेर्नेछौँ। परमेश्वरद्वारा, परमेश्वरको बुद्धिद्वारा गरिएको न्याय चाहिँ कस्तो हुँदो रहेछ है भन्ने कुरा आज हामी बाइबलबाट हेर्नेछौँ, हामी हेर्नेछौँ, सिक्नेछौँ। र सोलोमन राजाले गरेको न्याय आज हामीले हेर्नेछौँ। किनभने सोलोमन राजालाई चाहिँ परमेश्वरले त्यो बुद्धि, खुबी, क्षमता दिनुभयो ताकि उहाँको बुद्धिलाई हेर्नको निम्ति टाढा टाढाका राजाहरू पनि, महाराजाहरू पनि सोलोमनको बुद्धिलाई हेर्नको निम्ति थुप्रै सौगातहरू लिएर आउने गर्नुहुन्थ्यो। र जब सोलोमन राजाले परमेश्वरलाई बुद्धि माग्नुभयो अनि जब बुद्धि दिइसक्नुभयो नि, त्यसको सुरुमै सोलोमनलाई चाहिँ यस्तो आएको छ कि कस्तो न्याय गर्ने होइन भन्ने कुराहरू चाहिँ यसमा छ। तपाईँहरूको माझमा म पढेर सुनाउने छु। 1 राजा 3:16 हामी हेर्नेछौँ। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने उभिए। अनि 17मा तीमध्ये एकजनाले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। हेर्नुहोस् है, अब कस्तो परिस्थिति आउँदैछ। हामी न्यायकर्ता भइसकेपछि होइन कसरी हामीले न्याय दिनुपर्छ। अब राजा भइसकेपछि होइन त्यो देशको मुख्य पदमा, मुख्य जिम्मेवारी गोठालोको भूमिकामा बसिसकेपछि हामीले के के गर्नुपर्छ होइन, कसरी हामीले जनताको न्याय गर्नुपर्छ भन्ने कुरा पनि हामी सिक्न सक्छौँ। अनि के गरेका छन् त, दुईजना वेश्याहरू आए र राजाका सामु के भन्दैछन् त, यो आइमाई र म एउटै घरमा बस्छौँ अनि हामी यो मसँग हुँदा, यो त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ, मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए, त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन अरे। त्यो घरमा दुईजना बाहेक कोही छैन कि एकजनाले बालक जन्माएको 3 दिनमा फेरि अर्को वेश्याले होइन अर्को महिलाले पनि बालक जन्माउँछ। अनि 19मा राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारेछ अरे। हेर्नु त, आफूले जन्माएको बच्चालाई चाहिँ त्यो आइमाईले मारेछ। अनि बिचमा चाहिँ मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखेछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ अरे। हेर्नुहोस् त कस्तो दोधारको कुराहरू। त्यो घरमा अरू मानिस भएको भए पनि यसको बच्चा यो हो, यसको बच्चा यो भन्न सक्ने थिए, तर त्यो घरमा चाहिँ दुईजना मात्रै थिए र उनीहरूले एकजनाले होइन जसले चाहिँ यो मुद्दा लगेर गएको छ त्यसले चाहिँ के भनेको छ, मैले चाहिँ 3 दिन अगाडि जन्माएको थिएँ र 3 दिन पछाडि यसले बच्चा जन्मायो, छोरो चाहिँ जन्मायो। जब जन्मायो त्यसले चाहिँ आफ्नो छोरालाई घाँटी थिचेर मारी र मलाई चाहिँ त्यो म निद्राको बेला, मस्त निद्रामा परेको बेलामा मेरो बच्चासँग साथी र मलाई चाहिँ आफ्नो मरेको बच्चा राखिदिए अनि मेरो बच्चा चाहिँ, मेरो जीवित बच्चा चाहिँ उसले लगी भनेर त्यस्तो कुराहरू लिँदैछन् क्या है। अनि 21मा भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेट्टाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ होइन। आफूले जन्म दिएको छोरालाई त हामी चिन्न सक्छौँ नि होइन। अनि यस्तै थुप्रै कुराहरू, घटनाहरू चाहिँ हाम्रो जीवनमा भएको हुन्छ क्या, यो मेरो हो, यो मैले गर्नुपर्छ भन्ने कुराहरू होइन। न्यायालयमा जाँदै गर्दाखेरि होइन, राजाको सामुन्ने जाँदै गर्दाखेरि, अदालत पुलिस प्रशासनमा जाँदै गर्दाखेरि यस्ता कुराहरू चाहिँ थुप्रै कुराहरू आउँछन् क्या प्रियहरू। त्यस्तै कुरा चाहिँ जब सोलोमन राजाले बुद्धि मागेका थिए नि परमेश्वरलाई, अनि बुद्धि मागिसकेपछि उनलाई चाहिँ यो जहाज होला क्या होइन, त्यस्तो समस्या आयो, कसरी गर्ला नि त। अनि 22मा त्यो अर्की आइमाईले भनी, होइन जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भने, होइन मरेको चाहिँ तेरो हो, जिउँदो चाहिँ मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। अब दुईजना चाहिँ त्यहाँ झगडा गर्न थाले। यो पहिलाले भन्छ यो जीवित बच्चा मेरो भन्छ, अर्को दोस्रो महिलाले भन्छ यो जीवित बच्चा मेरो हो, तेरो मरेको भन्छ क्या। राजाको सामुन्ने नै उनीहरूले झगडा गर्न थाले क्या। अब राजाले यस्तो बेलामा कस्तो डिसिजन दिने, कसरी न्याय गर्ने त, कसरी अब कुन चाहिँ असली यो जीवित बच्चाको असली आमा चाहिँ कुन हो भनेर कसरी पत्ता लगाउने प्रियहरू? यस्तो सिचुएसनमा हामी भए के गर्थ्यौँ? अब हामी हेर्नेछौँ सोलोमन राजाले चाहिँ के गर्छन् त। अब राजाले भने, यसले भन्छ जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छ होइन तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। अनि 24मा तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। हेर्नुहोस् त सोलोमन राजाको न्याय दिने तरिका। त्यो सोलोमन राजा आफैले होइन कि परमेश्वरद्वारा दिएको बुद्धि खुबी क्षमताद्वारा उनले चाहिँ यो न्याय दिँदैछन्। अनि 25मा तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। हेर्नुहोस् त कति मजाले होइन त्यो सिचुएसनलाई चाहिँ, अवस्थालाई चाहिँ मजाले ह्यान्डल गरिदिनु भयो क्या सोलोमन राजाले। के भन्नुभयो त, एउटा तरवार ल्याऊ अनि चाहिँ दुई टुक्रा पार, अनि एक भाग चाहिँ एउटालाई देऊ, अर्को भाग चाहिँ एउटीलाई देऊ भनेर भन्नुभयो क्या। 26मा तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु, त्यो जिउँदो बालकलाई त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस् भनेर भन्यो क्या। जसले जन्माएको छ नि ममता, आमाको माया त्यस्तो हुन्छ, प्रेम त्यस्तो हुन्छ कि जब मार भनेर मारेर आधा आधा देऊ भने अनि मारिसकेपछि त मर्छ बच्चा त होइन, अभियसली मर्छ। अनि त्यसपछि त्यो छोराको मायाले, सन्तानको मायाले के भन्यो भने नि, बोबो पर्दैन, यसलाई मार्नु पर्दैन, यो जिउँदो बालक चाहिँ त्यही आइमाईलाई दिनुहोस् भनेर भने क्या। तर अर्कीले भने, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस् भनेर भन्यो क्या अर्कोलाई होइन। आफ्नो बच्चा त मारेको थियो, त्यो चाहिँ निर्दयी आमा छ होइन। अनि परमेश्वरको वचनले नि भन्छ नि के आमाले दुधे बालकलाई बिर्सन सक्छ र त्याग्न सक्छ र? तर आमाले त दुधे बालकलाई त्याग्न पनि सक्छ, तर तिमीहरूलाई मैले कहिले त्याग्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ के गरेको छ, त्यस्तै भएको छ। आफैले जन्मेको बच्चालाई घाँटी थिचेर मारेर अर्को बच्चालाई पनि के भन्दैछ, काट्नुहोस्, न त त्यसले न त मैले, यो बच्चा कसै न कसैको काट्नुहोस् भनेर भन्छ क्या। अनि 27मा तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। हेर्नुहोस् त कति मजाले त्यो समस्यालाई क्या, सिचुएसनलाई चाहिँ ह्यान्डलिङ गरिदिए क्या सोलोमन राजाले है। कति मजाको बुद्धिद्वारा, त्यो चाहिँ मानिसको बुद्धिद्वारा होइन कि त्यो चाहिँ परमेश्वरद्वाराको न्याय थियो। अनि 28मा जब राजाले दिएको फैसला सारा इजरायलले सुने तब राजाप्रति भयको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। आमेन। हेर्नुहोस् त, सोलोमन राजासँग न्याय गर्नलाई के रहेछ त? परमेश्वरद्वाराको बुद्धि रहेछ भन्ने कुरा नि सबैले थाहा पाए क्या। आज हामी तपाईँ अनि मेरो माझमा त्यसरी नै यसरी नै समस्या आउँथ्यो भने, यसरी नै मुद्दाहरू आउँथ्यो भने हामी के गर्थ्यौँ होला प्रियहरू, होइन? त्यतिखेर कसरी हामी छुट्याउँथ्यौँ होला? त्यो घरमा त कोही पनि थिएन, कसरी अनुसन्धान गर्थ्यौँ होला? दुवैजनाले जन्माएको थियो बालक त फेरि, होइन? अनि हामी कसरी पत्ता लगाउँथ्यौँ होला? तर चाहिँ सोलोमन राजाले चाहिँ परमेश्वरद्वाराको बुद्धिद्वारा चाहिँ मजाले त्यो कुरालाई म सजिलैसँग ह्यान्डलिङ गरिदिएँ। त्यही भएर परमेश्वरद्वाराको न्याय नि सधैँ असल हुन्छ क्या प्रियहरू। कसैलाई पनि अघि भने जस्तै सबै अन्याय नगरी सबैलाई होइन समान दृष्टिकोणले हेर्ने हुन्छ अरे क्या, व्यवहार गर्ने हुन्छ अरे क्या। त्यहाँ कसैलाई पनि अन्याय भएन, कोही पनि रुनु परेन, होइन? कतिहरू हामी केसहरू देख्छौँ नि त, होइन? कतिजना चाहिँ त्यस्तिकै निर्दोष मानिसहरू जुन जेलमा परिराखेको हुन्छन्, के कारणले गर्दा यो न्यायहरू छुट्याउन नसकेको कारणले। तर चाहिँ यहाँ चाहिँ एउटा अन्याय एउटा न्यायमा परेन कि यहाँ चाहिँ मजासँग एकदमै क्लियरली रूपमा चाहिँ न्याय भएको हामी यो पाठबाट देख्दछौँ। त्यसैले परमेश्वरद्वारा गरिएको बुद्धि, गरिएको न्याय, गरिएको काम चाहिँ सधैँभरि असल हुन्छ क्या। हामीलाई चाहिँ त्यो न्यायले नि हामीलाई कसैलाई रुनु पर्दैन क्या, कोहीलाई चाहिँ चिन्तामा बस्नु पर्दैन प्रियहरू। त्यसैले हामी परमेश्वरलाई भरोसा गरौँ। हामी यदि बुद्धिको कमी छ परमेश्वरसँग प्रार्थना गरौँ। याकुब 1:5 भने जस्तै यदि तिमीहरूसँग बुद्धिको अभाव छैन भने प्रार्थना गर, नझर्किने दिनुहुने पिताले दिनुहुन्छ भन्नुभएको छ, भन्नुभएको छ क्या। त्यस्तै बुद्धि हामीलाई माग्नको जरुरी छ। अहिले हामीलाई चाहिँ प्रभु, हामीलाई चाहिँ सोलोमन राजाले तपाईँको बुद्धिद्वारा गरेको न्याय जसरी नै हामी पनि न्याय गर्न सकौँ प्रभु, त्यो बुद्धि हामीलाई पनि दिनुहोस् भन्ने बेला आएको छ। हामीले अहिलेको यो सिचुएसन परिस्थितिलाई हेर्दै गर्दाखेरि हामीलाई चाहिँ एकदमै बुद्धिको संयमताको खाँचो परिरहेको छ। हामी चाहिँ एकदमै परमेश्वरको नजिकमा गइकन, नजिकतामा गइकन हामीले चाहिँ सबैलाई समान व्यवहार गर्नौँ क्या। एउटा हृदय आयो भने मण्डलीमा नि हुन्छ नि होइन, श्रीमान श्रीमतीको झगडा पऱ्यो भने पुरा श्रीमती आँसु चुहाउँदै आएर मेरो श्रीमानले कुट्यो मलाई भन्दै गर्दाखेरि हामी श्रीमतीको माथि कुराहरू सुनेर होइन श्रीमानलाई नराम्रो पनि बनाइराखेका हुन्छौँ क्या प्रियहरू। तर आज चाहिँ हामीले तपाईँ अनि मैले चाहिँ सोलोमन राजाले गरे जसरी परमेश्वरको बुद्धिद्वारा गरेको सोलोमन राजाले गरेको न्याय जसरी तपाईँ र मैले गर्नेछौँ, यसरी नै परमेश्वरलाई बुद्धि मागिकन उनीहरूको सिचुएसनलाई ह्यान्डल गर्नेछौँ भनिकन म तपाईँहरूको माझमा यो वचनद्वारा यहीँ उत्साह दिन चाहन्छु। हुन्छ, जय मसीह।